कलेक्सन गरेर बजार पुर्याउनको लागि खास हामीले यो नेपाल सरकारको पहिला जिल्ला पशु सेवा हुँदा र पछाडि पनि निरन्तरता चाहिँ दिएका छौँ। तर अब सानो अनुदानले अब एउटा पनि इक्विपमेन्ट आउँदैन, थोरै आउँछ, जति आउँछ अब त्यति त्यति भए पनि गर्दै चाहिँ छौँ। अब यति भइरहेछ। अब यो अरू भ्याटहरू सबै उहाँ आफैले जोड्नु भएको छ। फेरि गत वर्षको हाम्रो त्यो 2 लाख मात्रै थियो, अहिले पनि तपाईँको 2 लाख अनुदान छ। खासै धेरै हुँदैन।
यो ल्याब निर्माणको लागि बनाउनुको लागि सर।
यो ल्याब बनाउने हो, यो सबै डिजाइनिङ त्यसै पनि हामीले पहिल्यै उहाँलाई सबै भनेर त्यस्तो गरे हो। र यसै यो बनाउँदै यो सम्पन्न भइसकेपछि चाहिँ अनि सबै फुल्ली फङ्सनमा जाने भन्ने हो। तर अब यो कस्तो भने हाम्रो पनि सानो मात्रै छ, पैसा ठुलो छैन होइन।
लाइक नलगोस् भनेर त्यस्तो पनि हुन्छ।
अब प्रदेश सरकारहरूको कतै जुटाउन सकियो भने 20-25 लाख जुटाउन सकियो भने बल्ल अनि यसको सबै यस्तो ल्याबोरेटरी बन्छ।
यो मिनी ल्याबले चाहिँ काम चाहिँ के गर्ने?
यो मिनी ल्याबले चाहिँ खास चाहिँ के गर्छ भने स्थानीय साना किसानहरूको दुधको क्वालिटी टेस्ट गर्ने,
सबै तराईबाट
अँ।
क्वालिटी कन्ट्रोलको लागि सबै अब परीक्षणहरू यहीँ गर्ने र त्यस्तो खालको गुणस्तरीय दुधलाई चाहिँ चिसे सिसे सबै आफूले राखेर ठुलो फर्मले मार्केटसम्म उहाँहरूको पुर्याइदिने
तल्लाको ढुकुर सबै पुरै ढुकुर घाँसभन्दा सब तराईको।
ए।
र अन्य जिल्लाको अन्य ठुलो सहरहरूको मूल्यमा चाहिँ दुध यहाँ चाहिँ खरिद गरिदिएर दुधको बजारीकरणमा टेवा दिने भन्ने खास उद्देश्यले यो स्थापना गर्न खोजेको हो हामीले।
अहिले मेरो आएछ यो हल्का भिजाएर राखिन्छ, त्यहाँबाट अलिकति दुध चुसेर स्टोरमा हालिदिएपछि मस्तल खान्छ।
र जिल्ला पशु सेवा हुँदाखेरि चाहिँ लगभग लगभग 7.5 लाख, 6,75,000 जति थियो अनुदान, अलिकति केही बन्न खोजेको थियो।
भिजाएर पनि चिया
अब पालिकातिर हामी डाइभर्ट भएर आइसकेपछि चाहिँ हाम्रो अनुदानहरू पनि सानो घटेको छ होइन। जस्तो अब 2 लाख 2 लाख झरेको छ वर्षमा।
उहाँ त्यसै खेर जान्थ्यो पहिले, यो गाई पालनहरूले गर्दाखेरि उहाँ अहिले पुरा बिक्री हुन्छ, पहिल्यै अर्डर हुन्छ।
अब पोहोर अब जेन्टर लिनुभयो, एउटा जेन्टर नभई नहुने, अब जेन्टरमा अब 6-7 लाख पर्छ एउटा जेन्टरलाई। हजुरको हाम्रो 2 लाख अनुदानले कति भयो त्यो। अब अहिले पनि त्यस्तै भएको छ।
तर सस्तै नै पर्छ, त्यति महँगो पर्दैन अरू ढुकुरभन्दा।
यहाँ चाहिँ हजुरको यहाँ धेरै ल्याबोरेटरीको सामानहरू जस्तो अब मिल्क एनालाइजरहरू चाहिँ 3 लाख पर्छ, 4 लाख पर्छ होइन। अब हाम्रो त अनुदान छ एउटा एउटा इक्विपमेन्टलाई, यस्तो इक्विपमेन्ट चाहिँ मिनी ल्याबमा चाहिँ धेरैवटा चाहिन्छ क्या, दुधको क्वालिटी मेन्टेनको लागि धेरै इक्विपमेन्टहरू चाहिन्छ।
पहिले त सबै आगो लाएर दुध नै डढाउने चलन थियो मधेसमा।
अब एउटा हजुरको माइक्रोस्कोप लिनुभयो भने नै अहिले अब 1.5 लाख जति माइक्रोस्कोपै पर्छ।
मधेसको गाई फार्मले पनि प्रयोग गर्छ यो, अनि त्यसले गर्दाखेरि
अब यो मिल्क एनालाइजरहरू अन्य अन्य सामग्रीहरू किन्ने हो भने यो चाहिँ लाखौँ रुपियाँ खर्च हुन्छ।
सब बेच्छ त्यसो गरेर त
त्यसले गर्दाखेरि यो अब जे जति सकिन्छ हुँदैछ, भइरहेछ।
काम गर्ने एकजना जति छ गाई।